भैँसा त यही कोठोमा
यही।
आगो नि यही एउटा भर एउटा पाको भए मेरो रिजन नै हलो जुवा भाँचेछ।
ल यहाँ मैले सामान ल्याइसकेको छु है, अब खाना पर्ने हुन्छ।
रखिला बेला दुई सकेछ भैँसी केन पाउँदैन भने ताने।
हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु र देख्न सक्नुहुन्छ अहिले म यहाँ भान्साबाट भिडियोको सुरुवात गरिरहेको छु है। बिहान उठेर हल्का फुल्का नास्ता पानी गरिवरी सबै सकाइसकेको छु। आज अलिकति विशेष हुनेछ यो भ्लग चाहिँ है, किन भन्दा आज मैले आफ्नो सामाजिक जिम्मेवारी पनि पुरा गर्नु छ। त्यही है त। ल अब यहाँबाट निक्लिन्छु अनि अगाडि के के हुन्छ कसो कसो हुन्छ सबै कुरा तपाईँहरूलाई भिडियो बनाएर ल्याउने नै छु। त्यही हो, तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल यहाँ अहिले म दादा आबैको घरमा आएको छु, किन भन्दा तपाईँहरू मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने त अवश्य नै थाहा छ। म यहाँको एक स्थानीय जनप्रतिनिधि पनि हो र त्यही जनप्रतिनिधिको एउटा सामाजिक जिम्मेवारी पुरा गर्नको लागि यहाँ आएको छु। आबैको काम चाहिँ सकाइदिइसकेको छु। यहाँबाट अब म सिधै त्यहाँ निनिको बरखीको भत्यारमा जानुपर्ने हुन्छ। ल हुन्छ, अब अहिले म निक्लिन्छु है, साँझतिर आउँछु म। यहाँ आइयो एकछिन काम कुरोहरू पनि गरियो, हल्का फुल्का खाइयो पनि, अनि म घरतिर चल्दिएको है त। म यहाँ वडा कार्यालयबाट आधी उधी काम सकाएर निक्लिसकेको छु। अब एकैचोटि यहाँबाट तानसेन जान्छु अनि आफ्नो काम कुरा पुरा गर्छु र यता महोत्सवतिर जान्छु। सो किप वाचिङ है त। ल है त, मैले आफ्नो सामाजिक जिम्मेवारी र व्यक्तिगत जिम्मेवारी दुइटै सकाएर फर्किसकेको छु। व्यक्तिगत जिम्मेवारी भनेको यी छोरालाई ल्याउने काम देख्न सक्नुहुन्छ। बाबु ल यता हेर्दै हाई भन्दै।
हेलो दर्शक नमस्ते अनि जसले मलाई हेर्नु तपाईँ सबैजना।
ल अनि आफ्नो सामाजिक जिम्मेवारी भनेको यी यहाँ छ। भोलि बाबुको बिदा भएको कारणले आज बाबुलाई घर लिएर आएको। अब बिस्तारै साँझ पर्दैछ, ओ डाँडा डाँडा मात्रै घाम छ, चिसो चिसो छ। आफ्नो सामाजिक जिम्मेवारी पुरा गर्नको लागि व्यक्तिगत जिम्मेवारीलाई उता भान्जाको जिम्मा लगाएर म चाहिँ यता जानुपर्ने हुन्छ। यहाँ घर आउँदै गर्दा त पुरै घाम पनि बुढिसकेको छ, देख्न सक्नुहुन्छ। ए सर यता घर घर गएर यो मेरो सामाजिक जिम्मेवारी पुरा गरेर म पनि आउनुपर्ने हुन्छ। ल अहिले म यहाँ घिउरे बा घर आउँदैछु है। घिउरे बा नमस्कार।
गाडी छैन, बाहिर पठाएछ है आज।
यसरी हजुर होइन के ल भनिदिनुहोस्, सन्चै हुनुहुन्छ?
होइन यो त
सन्चै हुनुहुन्छ? ल यो यहाँ तपाईँलाई चाहिँ देखाउन भनेर आज चाहिँ धेरैमा धेरै त के भन्ने 3 महिना
यो के नै यो
होइन, म त बाहिर पठाएछ क्या हो गाडी, मैले त्यहीँ गएँ नि,
कहाँ पठाउने, हामीलाई किन पठाउने, ती 3 महिनामा आइन्छ घिउरे बा। अनि के छ तपाईँको हालखबर भन्नुहोस्?
हो त्यहीँ गइथिएँ कि
ठिक छ नि? दाइ आउनु भएको छैन अझै?
मेरो जेसा ठिक छ,
मेरो पनि ठिकै छ,
तिमीहरूको
गुम्मा र तानसिन गयो बाबु,
बाँचिया छ।
यसो
गुम्मा र कि तानसिन
तानसिन गुम्मा
यसो
तपाईँ फेरि भयो।
गएको, गुम्मा अलिकति अप्ठ्यारो अप्ठ्यारो भयो अनि म उहीँ गएर लिएर आएको,
गाडी आएको नि बाट
मैले भेटेन दाइलाई। अनि घिउरे बा के अरे यो आमैलाई चाहिँ तरुनी देखाउनु भनेर ढिलो नागरिकता के अरे उमेर घटाएर नागरिकता बनाइदिएको।
होइन, पहिले यस्तो थियो बिचरा, अब उहाँ त बित्नुभयो।
ओ अँ
मनमोहन अधिकारीले 52 पुसको महिनामा चालु गरेका होइन,
अँ गरेका त्योभन्दा पछि होइन नागरिकता बनाइदिएको त कि पहिले बनाइदिनु भयो त?
यसमा बनाएको मैले
पहिले बनाएको नि त
त्यही भएर तरुनी देखियोस् भनेर घटाइदिनु भयो लत्तै।
होइन।
कति वर्ष घटाउनु भयो अरे?
11 सालले त 15 15 15
ओ बाबा 4 वर्ष घटाइदिए।
त्यो त के
अझ पुग्नु पर्ने है, अहिले 14 गाडी पोहोर लिइसकेँ अरे।
अँ अब पुग्छ, यो वर्ष पुग्छ।
यो के हो भने सबैभन्दा सुरु मन हो होइन।
ठिक छ, केही पुगिसक्यो है।
पैसा भनेको
यति लिएर हुने केही पनि होइन।
हुन्थ्यो कति हुन्थ्यो हजार भएन।
अहिले
तपाईँलाई पो हुन्छ, यहाँ घिउरेबालाई हुन्न नि त। घिउरेबा मेरो त कुरा फरक हुन्छ नि त होइन, त्यो महिलाहरूको कुरा फरक हुन्छ।
हो। यो त कस्तो चिज रहेछ के भन्ने, बर गोरु मात्रै भएर हुन्न कि एउटा पाएको एउटा भर एउटा पाएको भए मेरो रिजन नै हलो जुवा भाँचेछ नेपालमा होइन।
हो आएको चाहियो। भ्याउँछन्।
भैँसा त यही हो नि, कोरोना यही
हो यही यही
आगो लाग्ने यही।
यही
एउटा गीत छ नि, भ्रष्टाचार खान अन्त पाइन्न नेपालमा हिँड भन्ने।
छुट नेपालमै छ छुट
नेपालमा छुट छ।
भन्नाले अब हिरो तपाईँ यत्रो होइन 3 साले मान्छे 80 वर्ष काटेको लगभग, अलग
ल 79।
80 भनौँ, अब चैत के वैशाख लाग्दैछ अब। अनि तपाईँले चाहिँ यो देशमा यो पहिलाका बुढाखाडा सबै हटाएर यो लाउठा लाउठालाई मात्रै हाल्ने भने बन्छ त?
अब त्यो म जसी होइन, तर यो नेपालमा त जति गर्दा मिसकोट नभइकन कतै केही काम होला पनि जस्तो मैले माने। जन्जी सरकार आयो आयो नै, त्यहाँबाट एउटा जन्जीका अथवा कोही जान्ने मान्छे हुन उनले नेपालमा अब जनतालाई सुख पुर्याउने, भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने भनेका हुन् नै है।
आयो आयो। हो हो
भन्दाखेरि बहुतै राम्रो,
हो
सुन्दर त बाँकी खै गर्दा गर्दै अहिले अब के भन्ने, त्यो भ्रष्टाचारी गरेकालाई उसलाई राखेर हिसाब किताब गरेर यत्रोको यति यत्रोको यति, त्यसले त्यो विकास पनि त हेर्न पर्यो नि।
पर
त्यो फल्नाले यति भ्रष्टाचार गर्यो भनेर भयो नि, होइन
भएन, देख्नु पऱ्यो नि त्यहाँ होइन, प्रमाण हुन पऱ्यो।
पर्ने।
यो त मुखले बोलिदिन्छ उठे। ल ठिक छ।
यो।
ए त्यहाँ एकछिन घिम्रेबासँग बुढो पुरानाहरूको कुरा सुन्दा सुन्दा अहिले यहाँ आउँदै गर्दा त अँधेरै भइसक्यो, भिडियो नराम्रो आउन सक्छ। ल म यहाँ अहिले दिदीको घर आउँदैछु है। आराम हुनुहुन्छ? नमस्ते दिदी।
नमस्ते, सन्चै छ हौ?
ए भान्जी, ल भान्जी, ल भान्जी एकदम बढिया बाँचिया। होइन त्यहाँ घिम्रे बा घर पसेँ, त्यसपछि फेरि यता उ गर्नु पऱ्यो भनेर आएको।
ए
ल अरू हजुरलाई स्वास्थ्य ठिक छ क्या?
नजानेकालाई बुझाउन दुःख हुन्छ बाबु, हो नि त। जानेकालाई त केही बुझाउनु दुःख हुन्न नि त।
डाँडा आबैको र गैरेनी छेर्लुङ आबै अनि हाम्रो चाहिँ उसकै बैदानी आबै नितानन्द भएको हो नि त।
बत्त वैदरामा यो चाहिँ बाउ छोरी भयो कि
अनि ऊ त्यो चाहिँ पल्लो अर्घाले आबै।
यो अर्काले आउँछ फेरि मैले यहाँ रबड बाँधेर राखिदिन्छु मेरो। ल म सबैका भाग लगाइदिन्छु है।
ल अर्घाले आबै, त्यो तपाईँको दिदीको पनि भयो यता होइन।
ल म सबैका भाग लगाइदिन्छु है।
ल ल ल ल दिदी पर्दैन, गर्नु पर्दैन, उहाँ बुहारीले
आमाले गनेर लिनु पैसा, त्यहाँ पैसा छ कि छैन?
के गर्न पर्यो र अन्त तैँले?
गनिदिइसक्नु भएको। ए त परेन।
एकदम धन्यवाद। फेरि हामीलाई त सेवा
धन्यवाद।
ल
मिलिएको छ घरमा, यस्तरी आएको एकदम राम्रो छ। आगामी वर्ष पनि यस्तरी फेरि पनि ल्याइरहन
उहाँ चाहिँ मेरो
ए
पाउँ।
सैना दिदी हो है, सैना दिदी।
धन्यवाद धन्यवाद धन्यवाद।
ल अँधेरो भइसक्यो, अब यताबाट म निक्लिन पर्छ। को आउनुभयो उता? हजुर दुध बेचेर आउनुभयो? गर्नु पऱ्यो दुध गरोस्। ल ल
के का पैसा
ए यहाँ मेरो सैना दिदी हो नि त उहाँ।
घर यस्तो सेवा छ नि हामीलाई त। कतिको आरी छ उहाँको
कति सेवा गरिएछन् नि भाइले त।
केही खाँदिनँ उहाँ, म त निम्ता खान जाने हो कि सोमरेका भतियार खान जाने हो? अँ त्यहाँ पकाएर अलिअलि खाएर गएको, अहिले फेरि अब त्यहीँ पसेर जाने हो।
ए
ल दिदी खानु, ल खानु। ल दिदीको घर आएर यो कालो चिया खानु लाग्यो, चिसो छ, अँधेरो भइसक्यो सबै। यो चिसो चिसो मौसममा तातो तातो चिया खाएर जानुपर्ने हुन्छ। खानु खानु।
त्यही दिने बैदरामाको र छेर्ने आएको भोलि दिने बिहान।
अँ भोलि गरौँला होइन, अब यस्तो साँझमा के जानु, अब त्यहाँ गएर खानु पऱ्यो।
त्यही गरे हुन्छ कि,
बिहान त्यहीँ अलिअलि खाएर गएको पनि त्यसपछि खाएकै छैन केही पनि।
त्यही गरे हुन्छ कि बाबु?
हुन्छ ल। तातो भयो चिसोमा, ए पुरै चकमन्न अँधेरो छ है।
डाँडा आबैको दिने,
अँ
थाहा छ कि थाहा छ भनिरहनु पर्दैन।
अरूको भोलि दिने।
चिसो नगर्नु यता गर्नु मै चिसो।
नै अँ होइन ठिकै छ, केही हुन्न। ल दिदी भान्जीसँग गफ गर्दै चिया खान्छु अनि जानुपर्ने हुन्छ। अझै एक दुई घर जानै छ, त्यहाँ बाटो परेकोमा बुझाइदिन्छु, नभए भोलितिर बुझाउनु पर्ने हुन्छ। ल अब चट्ट लगाएर चिया खानुपर्छ, त्यही है त। म तल त्यो ऊ छोडेर आएँ है साना। ल हिजो आउँदै गर्दाखेरि उता उता के अरे सेवा गरेर आइहालेँ। सेवा गर्दा गर्दै अँधेरो भइहाल्यो। अनि त्यहाँ बिहान नखाइकन गएको थिएँ नि त, भतियार खान पनि जानु पऱ्यो। त्यहाँ निनिको बर्खी खान गएँ, त्यसपछि अँधेरो भयो। अँधेरो भएपछि अब घर घर जाने कुरो पनि भएन। त्यही भएर आज बिहानै म आफ्नो सामाजिक जिम्मेवारी पुरा गर्नलाई हिँडेको छु है। आहा, हिजोबाट चरक्क घाम लागिरहेको छ, बाटो त पुरै हिलै हिलो छ, किनभने यहाँ झाडीले गर्दाखेरि यहाँ घाम पर्दैन। त्यस्तो छ। धेरै हुनुहुन्न, अब दुई घर मात्रै हुनुहुन्छ। दुई घरलाई त्यहाँ गएर टुच्च त्यो सेवा प्रदान गर्छु। अनि त्यसपछि फेरि यता हिजोको भतियारको रलपल खाने भन्छौँ हाम्रो यतातिर गाउँघरतिर, भाँडाकुँडाहरू सेर्ने यताउति अनि बचेकुचेको खाने भन्ने छ, त्यहाँ जानुपर्ने हुन्छ। अहिले म छेर्लुङ आमै घर आउँदैछु। आमै ओ भाउजू कता हो? म गइसकेँ हिजै।
हिजो ल्याइदिएको।
अँ, उहाँको गएर सबैको। अनि आउँदाखेरि फेरि त्यहाँ साँझ पऱ्यो, हिजो जाँदा सोम्रेका खाएको थिएन।
भाउ त केही भएन, आज पनि केही भएन।
त्यही केही भएन। ल त्यस्तो छ। अनि अहिले म छेर्लुङ आमै घर आइरहेको छु त त्यहाँ।
भाउ त के तैँले दिएपछि के गर्नु पर्यो?
मैले भयो भयो, त्यही पनि
तैँले दिएपछि त मैले गर्नै पर्दैन कि।
त्यही। ल अब म निक्लिन्छु। ल गएँ। ल अब यहाँ छेर्लुङ आमालाई भने सेवा प्रदान गरिसकेँ। अहिले म यहाँ धेरै बेर नबसेको, नभए चाहिँ यहाँ आएर एकदम गफगाफ हुन्छ है, आबैसँग बसेर सुख दुःखका गफ गरिन्थ्यो। आज किन धेरै बेर बसिरहेको छैन भन्ने कुरा त ऐ पनि हजुरलाई भनिसकेँ। उहाँ माथि हिजो निनिको बरखीको भतियारको आज रलपल खान जानुपर्ने हुन्छ, त्यही भएर पनि म झ्यापझुप पाराले निक्लिरहेको छु। ऊ त्यहाँ अब एकछिन जान्छु र त्यहाँ गइसकेपछि अनि डाइरेक्ट म उता कोब्ले हान्न चाहिँ जानुपर्ने हुन्छ। त्यस्तो छ है कुराकानी। यो एउटा जनप्रतिनिधिको पद त सधैँभरि रहिरहने होइन नि त, यो टेम्पोररी हो। त्यही भएर पनि म कसैलाई देखाउन यो त्यो भन्दा पनि अहिलेसम्म मैले आफ्नो आधा वयसे जिन्दगी त यहीँ गुजारिरहेको छु नि त। भोलिको दिनमा त मलाई के गरेको रहेछु त्यो ऊर्जाशील समयमा भनेर अलिकति पछिलाई मेमोरी पनि होस् र यहाँ बस्दै गर्दा एउटा चाहिँ सामाजिक जिम्मेवारी पनि पुरा गरेको थिएँ, सामाजिक सेवा पनि गरेको थिएँ। मेरो त्यो ऊर्जाशील समयलाई चाहिँ समाजसेवामा पनि त्याग गरेको थिएँ भन्ने चाहिँ सम्झना होस् भनेर मैले यसरी भिडियो बनाउँदै आइरहेको हुन्छु। अनि प्लस जसले भिडियोमा देखिन चाहनुहुन्न उहाँहरूलाई चाहिँ मैले कभर गरिरहेको हुँदिनँ। जसले चाहनुहुन्छ अब भन्दाखेरि उहाँहरूले अनुमति दिएपछि बल्ल ल्याइरहेको हुन्छु। अब कान्छी आइसकेको छु। कान्छी आई, ओइ नगरा, चिन्दैनस् अङ्कललाई, चिन्दैनस्? यता हेर, अङ्कललाई हेर्दै यता, यता हेर, यता माथि हेर। ल ल ल म जान्छु, बस भयो। ऊ खा, भात खा, भात। कस्तो गर्छ ए ब्या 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 ब्या, यसले खाइदियो पुरै हात चाट्दो। ए ए ए नगर नगर, ल ल यता हेर, यता हाई भन्दै, यहाँ यहाँ हाई भन्, यता भिडियोमा, यता यता हेर, यता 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 हेर, यता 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 भिडियोमा के यता हेर्नु, यता यता हेर, यता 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 हेर, यता यता। खतरा रहेछ के, कति ठुलो भइसक्यो। आइज हेर हेर, हैट हिँड्दा हिँड्दा गरमै भयो। भेना तासिन जानु भयो फेरि तलको काम परेर गरमै भयो यार, जगटै खोल्ने भयो। अब हामी बाबुछोरा भएर यता खाना आएको छौँ है। अब खाना त आइयो छ कि छैन, काम गर्न आइएको छैन, मुक्काउनु मात्रै आउँदाखेरि भाग बचेछ कि बचेको छैन। दिदी हिँड्न लाग्नु भएको र किन बस्नु न? ल ल ल के छ भेना, हजुर पनि जाने हो र? जाने हो र? बस्नु के गर्नु, आइयो फेरि माथि नै हो। भाँडा त माइसक्यो, यही चानो बचेछ नै। हो र, तिम्रो खाइ भ्याइसक्यो। ल मैले सर्भिस ल्याउँदैछु है। ल सितन हेर्नुहोस् है कति आयो। ल ए ल सितन हेर्नु, भान्सा समात्नु त माथिको। ओहो यो हो नि त, यो त ए त्यस्तो हो नि त। ल ल यो त कहाँको, अनि म आएपछि त ए ए अचार अर्को विशेष छ नि। अनि त्यो हटाउने हो कि
होइन, त्यो
के सामान
आजको भेजिटेबल भन्नु
हो? त्यो दाल त चाहिन्न के, मासु भएपछि के दाल खाने? सुँगुरको मासुसँग पनि पर्दैन, त्यही मासु मात्रै भए हुन्छ। अँ त्यो हो, त्यही हालिदेऊ कि भयो। ल्याउ अब यति भात खानुपर्छ। ए यता भाँडा माझे छैन, फेरि लजाउने होला नि, हेर्नुहोस् भाँडा माझेको फेरि यता बसिरह। हजुर अचार पनि छ, हिजो भिडियो गराउनै पाइएन कि साँझ आउँदा। ल हामीलाई चाहिँ यस्तो है। ल यहाँ मैले सामान ल्याइसकेको छु है, अब खान पर्ने हुन्छ। सालको टपरीमा है निनिको यो आखिरी है रलपल।
अनि जान्न जान्न भनेर अड्किरहेको थिएँ, हाम्रो ठुलो जबरजस्ती गरेर लिएर गयो भने मलाई नाइदिनु, म टोकटोकी पैसा छैन भने
हिजो फेरि रक्सी लाएर दुइसकेको छ, भैँसी केन पक्रिन भने तान्यो।
गयो पछि
दुहेर यता ल्याइसकेको छ।
दुई फेर गयो होइन, एक फेरा त गएको होइन, दुई फेरा गयो
भैँसी दुहेर यता ल्याइसकेको छ, मैले पनि पगारेर केन पक्रिन।
भैँसी दुहुन जान्छु भने गएको त नि, आफैले फेरि दुई फेरा त हो क्या?
अब
भैँसी पनि भैँसी स्वाद
पगार्नु पगार्नु ढुङ्ग्रो नै भइरहन्छ।
कसो थाहा भयो त?
बाल्टी त यहाँ दुध लिएर गएपछि बल्ल थाहा भएको।
मैले भनेको थिएँ।
एक लास्ट थियो, एक हात बाँकी थियो,
यता ताम्बे गफ भएर है, म पहिला गेम गेम खाइहाल्छु।
भनेपछि
लोकल वाक्स है।
पछि हाँस्छन् सुमित्रा रोउने। के त पक्रिन्न भने सहरी एक बाक्सी हाने छाप्रा।
धर्म त्यो
माछा झन्डै माथि गयो नि भात यार।
भैँसी फेरि ठिक छ कि जाँदा पनि
सही हँसाएको छ नि।
होइन, दिँदिनँ त्यो दुइसकेपछि फेरि दिइरहन्छ कि त्यो पगार्नु पनि के?
त्यही त नि।
चोरे त्यही गरिदियो अरे, त्यो तिते घाँसले कति दुःखले यार वनमा लिएर आएको, रातो खोस्रा लिएर आए।
खोस्रा।
आउँदाखेरि चाहिँ अब ठ्याक्क हालिदिन्छ, कति दुःखले घाँस काटेर ल्याएछु भनेर ढक्क हालिदिएको, खाँदै नखाने अरे।
हजुर।
थाला मैले यति दुःख गरेर लिएथेँ, खान्न छैन, लात्त हानेर लात्त हानेर मुटुको फुटाइदिएर मारे।
त्यस्तै किसिमको
त्यस्तै ताल भयो तिम्रो पनि। अब मैले दुइसकेको अनि
बिचरा।
बाक्सिङ हानिदिनु।
मात्र बस्ने अरे मेरो।
मेरो घरमा त नखाने चिज होइन कि त।
त्यस्तै देखिन्छ।
स्यामो नै चाहिँ क्या कोप खाला जस्तो हरियो हुने।
एक खर्को जानु।
मलाई भइरहेको है गफ सुन्नुहोस्।
जानु हेर त।
रोस्ट।
भान्जा, ओ बिसन भान्जा।
सुन्नु न, भान्जालाई के 10,000 चाहिँ अफर दिएको त झ्यापे ल्याउने हो भन्नु पऱ्यो होइन। चौधरी लिएर आयो भने त भ्याइ भयो, त्यहाँदेखि मैले क्यान्सल गरेँ। उहाँ दुईजनालाई छ, यता दुईजनालाई छ 10,000 अफर। होइन किसानलाई दिन्छु भनेको त हो र मामा, अब के थाहा चौधरीहरू बनायो भए त झ्याप्पै लिएर आयो नि त 10,000 अनिकालको पैसा भनेर उहाँलाई अफर क्यान्सल गरेँ। अब तपाईँ दुईजनालाई दुर्गा र खड्के भान्जा दुईजनालाई छ अफर अझै पनि एक महिनाको के भत्तै 10,000 दिने, मेरो एक महिना भत्ता दिने लिएर आउनु पर्यो।
होइन, उता त धन्ने बुङ्गे हिँड्ने जमाना छैन र।
अँ यार, त्यो हाम्रो सुरकार
मामा यसो त 10,000 पनि सुग्रे ल्याऊँ न, एक दुई दिन राख्छु।
हुन्न त्यसो त। बाँसके दाल।
अरू भन्दा पनि
लिएर राखिदिनु।
गाडी भाडा।
एक त्यो ल्याउने सधैँलाई ल्याउने त्यो एक दिन होइन नि।
त्यो त हाम्रो थाहा हुन्न।
जीवनी जस्तो के बाजे?
तिमीले कति ल्यायो बाजे, कति लिएर आयो भने त्यही त हो नि कुरा।
म त्यसो कहाँ मान्छु त?
कति दिन ल्यायो?
मैले त मान्दैन नि त, म त त्यहाँ वडा वडा गएर बिहा दर्ता नगर्नु कहाँ दिन्छु त, हो कि नै?
त्यो हो नि भनेको।
तपाईँहरूभन्दा 4 गुणा बाटो सिकेर म त।
ठ्याक्क दर्ता गरेँ नि होइन?
हो त अनि।
गाडी भाडा त
अर्को कुरा एक महिना भत्ता भनेपछि मरौँ हुन्छ नि गर्नु पर्यो, त्यसो भए त मिल्दैन फेरि त। मराउँछ नि त, उहाँले बिहा दर्ता गरेको नगरेको मलाई थाहा हुन्छ, गर्नु पर्यो।
मामा
त्यहाँ चाहिँ के त्यहाँ छैन, तपाईँ लिन जाँदाखेरि होइन, यिनी लिन जान्छन् नि।
सम्पर्क गरौँ हजुर।
त्यो बोलेरोको मैले तिर्दिनु भयो कि जहाँबाट लिएर आयो भने चाहे अर्घाखाँची होस् चाहे गुल्मी होस्, दम देखाउनु पर्यो, बुटोलै गइयो कि।
एनी हाउस एनी लोकेसन के अब त्यहाँ
अर्को जवाब
उता जाने हुन्छ भने बाजे त गर्छु
मौसम जाने र
ल बाहा गफ।
भान्जाले
गर्छु त भन्छ।
तिमीलाई ढाँट्छन् फेरि बाजे यिनीहरूले होइन, कपडा सपडा लाउने गराउने यताउति गराउने।
यही बसेर खाएको फेरि तँ पनि कपडा लाउँदा भने यही बसेर हो नि बाजे, यही ठाउँमै बसेर खाएको।
ल रमाइलो हुँदैछ है, खाना खाएर भेट्ला।
कपडा लाउने
ठिक छैन ल जाने भने पनि हुन्छ कि
होइन, त्यो कुरा मैले पत्याउनु अब मलाई थाहा थियो त्यो।
अब होइन बाजे।
ए
यही बसेर बाजेर यिनीहरू दुइटाले मासु पकाएर लिएर यहाँ खाएछन्।
कपडा लाउनु भयो, कपडा लाएर आएको ल। होइन
फिक्सै बनाएको नि त बाजे त कपडा लाउने अझै।
कपडा लाएर आएको नि।
रोजिनाको बिहाको भोलिखेर यिनीहरूले त्यहाँ टन्न लगाएछन्।
यस्तै
मलाई यार उहाँ बाटोमा आउँदैछु फोन गरेर भन्छन् यार, ए आइज ल छिटो आइज छिटो आइज, हामी बिहान लिन जाने।
यो रक्सी
मैले त पत्ता नि त पत्ता छैन, यत्रो पनि पत्ता छैन।
माथि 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 माथि।
अर्ग्यानिक।
यिनीहरू केही पनि होइन भनेर त्यहाँ छट्ट चेतन भेना म बाइक रोकेँ, यहाँ त्यो भेनासँग भेट्न छ उहाँ बिहान जाम भनेको नि, यहाँ जाम भनेको भने एक त लगाउने तिनीहरूको भन्दै
खै त भाइ।
बालाई
आज शुक्रबार, भोलि छुट्टी होला शनिबार पनि।
ए अँ
तिमीहरूले अब छुट्टी चाहिँ भान्जासँग बिहान ल भन्छ अब फेरि कहिले?
खान त खाएकै थिएँ। तान्दै थिएँ मैले तान्दा।
ए शनिबार छुट्टी अरे।
अब फेरि चुनावको
भोलि बाटो हुन्छ नि।
भन त।
मैले के भन्थेँ, मैले के भन्थेँ, छुट्टीको दिन काम गर्दा अरे ओभर टाइमको पैसा। हामीले इन्डियामा त्यस्तै त गरिन्थ्यो नि, शनिबार हाम्रो छुट्टी हुन्थ्यो, ओभर टाइम हुन्छ कि हुन्न अरे।
त्यही भएर किन खाँदैन?
अब बाजु एक मिनट सलट त हान्नु होइन कि सलट दिने के
त्यही लिनु भयो।
ल ल ल ल जाऊ जाऊ ल।
चुनावरी आइएन चाहिँ के चुनावले चाहिँ गरौँ। ल भन्छ ल।
ल शुभ यात्रा जाऊ।
यसो मेसो मिलाउनु पर्छ, बर्डरतिर पर्नुपर्छ क्या, एयरपोर्टतिर मेसो मिलाउनु पर्छ नि त।
ल मैले यो किल गरिदिएँ है। खाना पनि खाइयो। म हात धोएर आएँ, हात धोएर आएँ म। ल है त अहिले भने हामी दुलादुले भएर यता पोदरातिर जाँदैछौँ। दुलैले डोको बोकेर अगाडि अगाडि हिँड्दैछन्। माथिबाट जाऊँ कि म यता माथिबाट गएँ त्यसो है। दुलै यता तलबाट जान्छन्। यता भाउजू घर केही सामान छोडिदिन पर्ने भएर म चाहिँ यता बारी बारी जान्छु, किनभने यता घाम छ। उ यहाँ तल हिजो पनि देखाएको थिएँ, उ यहाँ तल यो शीतले चिप्लो चिप्लो छ बाटो। बिहानको सामाजिक जिम्मेवारी पुरा गरेँ अनि उता निनिको भतियारको रलपल पनि खाइयो है, एकछिन उतै भुलियो। अनि घर आएर अहिले हामी यता पन्ध्रतिर जाँदैछौँ, किन भन्दा लुगा पखाल्नको लागि र यो खानेपानी लिनको लागि बोतल बोकेको छु मैले झोलामा पछाडि देख्न सक्नुहुन्छ। पानीको मूलहरू सुक्दैछ अनि उहाँबाट आउने हाम्रो पानी अहिले लिमिटेड भएको छ नि त, पहिला सधैँ आइरहन्थ्यो, छेल्ली बेल्ली हुन्थ्यो त्यो पोखराको पानी, अहिले अलिकति लिमिटेड हुँदैछ। 15 नजिक हुँदाखेरि घरको पानी ड्रमको पानी किन खेर हाल्ने हो भनेर साबुन सरफ के के हो मिच्ने काम सबै घरै गरेको, सिर्फ त्यहाँ 15मा त पखाल्ने मात्रै हो। अझ रलपल खाएर आएको पेट ढुस्स बनाइरहेको छ। खै त दुलै त अझै आएन नि त, बारी बारी अलिक सोझो पर्छ नि त। म आइसकेँ, दुलै अझै पछाडि नै छन्, सायद त्यहाँ बोल्दै पनि होला। अब म गएर पहिला यो बोतलहरू भर्दै गर्छु। लु पोदेर आएर बोतल पनि भरेर सकियो। कुवामा पानी भने बिस्तारै सुक्दैछ है, गाग्री डुबाउन नमिल्ने भइसकेको छ। उयो बोतल भने बुड्दो रहेछ है, यताबाट पनि बग्न छोड्न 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 लागेको छ, अलि सास बाँकी मात्रै रहेछ। उता दुवैले कपडा कति पखालिन् हेरौँ न। पानी बगेछ त्यहाँबाट पानी साना, हिजो अलिअलि बगेको थियो के अरे, अलिअलि बगिरहेको रहेछ। ए, यहाँबाट पनि पानी उताबाट नआएपछि के रोस् त नि, सुकिसकेको अवस्था रहेछ। डोठा पनि के साह्रो पुत्ताको हो। अघि नै बोद्रा गएर कपडा पनि पखालेर आइयो, खानेपानी पनि लिएर आइयो। अब बिस्तारै साँझ पर्दैछ, घाम पनि डाँडा डाँडा पुगिसकेको छ। त्यही भएर मैले यता आगो सल्काइदिएर साँझको पोहोर बाख्रालाई कुँडो पसालिदिइसकेको छु। अगाडि भिडियो गराउनलाई खासै काम कुरो पनि छैन, त्यही भएर पनि अब मैले यो हिजोदेखिको भिडियो यतैतिर अन्त्य गर्दछु। अनि यो तानसेन महोत्सव उद्घाटनको भिडियोहरू हालेँ नि त 2 दिनसम्म, त्यही भएर यो अलिकति बासी भयो भिडियो होइन। खैर केही छैन, बासी भए पनि मान्छे ताजै नै हो। तपाईँहरूले जे जस्तो भए पनि हेरिदिनु होला भनेर आज लिएर आएको छु। बाँकी अब अर्को भ्लगमा भेट्नुपर्छ।